Hello guys, welcome back to our new episode. It's me Anish Vishwakarma vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। त्यही हो, आज चाहिँ अनि हामी चाहिँ बिहानै मैले भनेको थिएँ भ्लग चाहिँ मैले भ्लगमा भनेको छु, भ्लग चाहिँ हालेको छैन, चाहिँ पेन्डिङमा छ। त्यही भएर चाहिँ हामी चाहिँ औँसीले टिप्न के अरे चुत्रो टिप्न जाने भन्ने प्लान भइरहेको थियो, तर फेरि प्लान चेन्ज भयो गाइज, पानी पऱ्यो, दिन हेर्नु यस्तो भयो होइन। अनि त्यसपछि चाहिँ हाम्रो दिमागमा चाहिँ मैले रोहितलाई फोन हाने के गर्ने भन्ने हो। त्यसपछि चाहिँ अनि त्यहाँ घैसपुलतिर जाने, अनि यसो बार्बिक्यू भन्नाले नि मासु लिएर आइयो आधा किलो, तिनजना छौँ। अनि त्यसपछि मासु सासु ल्याइयो, त्यही चाहिँ बनाएर खाने चाहिँ प्लान गरियो। त्यही भएर यहाँ सबै सामानहरू निकालिदियौँ, दाउर साउर यहाँ बोकेछौँ, दाइहरू आउँदै हुनुहुन्छ। अनि यही हो मेरो गाउँ चाहिँ है, यो चाहिँ हर्मला डिगाउँ, मनकामण्डे टोलबाट थोरै यता राइट साइडतिर। त्यही हो। अब चाहिँ हामी आज चाहिँ म दाइको फोनबाट भ्लग गरेको छु, क्यामेरा राम्रो आयो होला, क्वालिटी नि राम्रो आयो होला होइन, आइफोनबाट भ्लग गरेको। त्यही हो, मेरो मोबाइल चाहिँ यहीँ छ है गाइज, मेरो मोबाइल चाहिँ यहीँ छ। मेरो मोबाइलबाट पनि भयो भने अनि अलिअलि गर्छु है, एडिट गरेर पठाइदिनु भनेको, अनि मै आफै एडिट गर्छु। अनि त्यही हो, अब हामी चाहिँ खेततिर जान्छौँ, खेततिर उता घैसपुल भन्ने एउटा डाँडो छ, त्यहाँ जान्छौँ। अनि त्यसपछि चाहिँ हामीले के के गर्छौँ सबै देखाउने छु गाइज। अनि भयो भने अनि अहिले के अरे चुत्रोहरू औँसीलीहरू नि बाटोमा भेट्टायो भने चाहिँ टिप्छौँ। त्यही हो फ्याम, अब दाइहरू चाहिँ आउँदै आउनु भएन, किन खोइ भाग्दै, म दाउरो लिएर भाग्दै थिएँ, त्यही भएर त्यही हो, एकछिनमा भेट्छु है त गाइज। सो गाइज दाइहरू चाहिँ आइपुग्नु भएको छ। ल हामी चाहिँ घरबाट हिँडेको है त उता खेततिर। अब चाहिँ के के हुन्छ बाटोमा हेर्दै राख्नु होला, गएर के के गरिदिन्छ होइन। त्यही हो, भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नु होला गाइज। त्यही हो, अब हामी चाहिँ जान्छौँ, हेर्नु होला। चाहिँ अगाडि हो, रोहित देखाइदेऊ त क्यामेरा जुम गरेर। उहाँ हो, उहाँ हो कि ऊ त्यता हो छेउमा पुग्ने। तर ल हामी चाहिँ हिँडेको है त गाइज। ल अब मकै बारी बारी हुँदै जानुपर्छ। त्यही हो, अब हामी चाहिँ लागेको, एकछिनमा भेट्छु है त गाइज। ल सो गाइज हामी चाहिँ अब लोकेसनमा आइपुग्न लागिसक्यौँ होइन गाइज। त्यही हो, अब चाहिँ कपाल अलि त्यही हो नि त, पानी परेपछि वेदर कस्तो खतरा भएको छ होइन गाइज। हजुर नुन खाएर आएको मलाई थाहा छैन। अनि त्यही गाइज यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न, यो ठाटी हो होइन, हो के अरे पानी पर्दा हावाहुरी चल्दा सिरनटारी आइसक्यौँ। अब सिरनटारीबाट ऊ त्यो घैसपुल चाहिँ ऊ त्यो अगाडिको ऊ त्यो रुख भएको गाइज, त्यो पर्ख्यो है, ऊ त्यो हो त्यहाँ जाने है गाइज, हामी चाहिँ हो त्यहाँ। अब चाहिँ हामी लाग्छौँ। म चाहिँ दाउरो बोकेको छु क्या आगो बाल्नुको लागि। त्यही हो, अब चाहिँ हामी स्विमिङ पुल हेर्नु गाइज, रोहित पौडिने ठाउँ अब हेर्नु, आल परेछ, आल पानीको त्यो भर्खरै पानी परेर वेदर चाहिँ खत्रै भएछ, बाटो चाहिँ चिप्लो चाप्लो छ, कता गुडिने हो। त्यही हो फ्याम, अब चाहिँ हामी ऊ त्यो के अरे घैसपुलनिर पुगेर अनि यो अगाडिको चाहिँ दाइहरू हिँड्दै हुनुहुन्छ अगाडि। अब हामी चाहिँ घैसपुलनिर पुगेर चाहिँ भेट्छौँ गाइज। अब आइसक्न लाग्यौँ त्यही गाइज, अब चाहिँ हामी हेर्नु होला नेचर। त्यही हो, अब चाहिँ यही हो, अब कति 2 मिनट आएर पुग्छौँ त्यहाँ। त्यही गाइज रोहित हेर्नु त खतरा छ कि, ल हेर्नु गाउँ हेर्नु खतरा छ। त्यही गाइज अब चाहिँ हामी पुग्न लागिसक्यौँ गाइज। हेर्नु यहाँ स्विमिङ पुल, हेर्नु यहाँ डुङ्गा। ओइ हेर्नु गाइज यहाँ। अब चाहिँ हामी पुगिहाल्छौँ त्यहाँ। देउ रोहित, देउ रोहित म लिन्छु। ल अब हामी चाहिँ त्यहाँ पुगेपछि भेट्छु गाइज, के के गर्छौँ सबै हेर्नु होला। सो गाइज हामी चाहिँ के अरे हाम्रो गन्तव्यमा आइसक्यौँ होइन। सबै दुईजना तिनजना छौँ हामी चाहिँ, म रोहित भान्जा अनि रोशन दाई, अनि तिनजना आइसकेको छौँ यहीँ। त्यो खतरा ठाउँ छ हेर्नु होला गाइज, हावा चल्छ सिर हेर्नु, माथि पिपलको पात फर्र। अनि हेर्नु त बाटो नि हेर्नु त खतरा देखेछ, भ्यू नि हेर्नु त गाइज। त्यो गाइज कस्तो हात देखेको र त्यो गाइज। अब चाहिँ हामी यहाँ के अरे मासु लिएर आएको छौँ, त्यसो के भन्छ त्यसलाई, फ्राई गरेर के अरे कसो तावा फ्राई गरेर चाहिँ हामीले खानेछौँ। त्यही हो गाइज हेर्नु त। अरूलाई चाहिँ मलाई जुगाले बाइट हानेछ गाइज हेर्नु त यहाँ। ए रामा जुगा हेर्नु त गाइज, रगत चुसेर मेरो कस्तो हात देखाएको हेर्नु त गाइज, यहाँ रगत चुसेर यसले यो हरामीले रगत यत्रो आयो। त्यो अब चाहिँ म आगो सागो जुम्छु, त्यही हो। ल सबै भ्लगमा हेर्नु होला। हजुर। गाइज अब हामी चाहिँ आइपुग्यौँ, त्यसपछि आगो सागो बालिसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ आगो नि बोल्यो। अहिले चाहिँ वेदर नि राम्रो त भएछ, वेदर उता देखाइदिनु त, वेदर नि हेर्नु खतरा क्लिन। अहिले भर्खरसम्म कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ खतरा भइसक्यो। हामीले चाहिँ एउटा तावा लिएर आएको छौँ, एउटा चाहिँ तावा लिएर आएको छौँ, एउटा चक्कु, अनि त्यसपछि यो भित्र के छ, तेल हो यो। यसमा चाहिँ खुर्सानी,
पुष्पा
अनि यो प्याजको पात, अनि यो चाहिँ गोडबेला। यो चाहिँ गाउँघरको गोडबेला है गाइज, उहाँ बजारको होइन है गाइज, ओरिजिनल नेचुरल खतरा टेस्ट आउँछ यसको चाहिँ।
ओरिजिनल।
अनि त्यसपछि यता चाहिँ सबभन्दा मेन चिज चाहिँ यता चाहिँ गाइज, यो चाहिँ हामीले घरबाटै सब बनाएर लिएर आएको छौँ। यहाँ चाहिँ आउने के अरे तताउने, यहाँ चाहिँ यो तावा तताउने, अनि त्यसपछि चाहिँ बनाउने मात्रै छ। अनि यहाँ थोरै नुन लिएर आएको छौँ, पानी लिएर आएको छौँ, के अरे एक बोतल। त्यही गाइज हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँ तावा बसाल्छौँ, हेर्नु होला, सबै भ्लग देखाउने छु यहाँ के के गरिन्छ होइन। यसरी तावा, यो चाहिँ अलि
पल्सुरु टमाटरै पोल्न पर्ला जस्तो छ।
क्लोजमा, यो चाहिँ अलि, यो अलि होचो भयो, यो दिनु त हेऱ्यो। सो गाइज यहाँ तावा चाहिँ तातिसकेको छ। अब चाहिँ यहाँ मासु हाल्ने पालो आइसकेको छ होइन। टक्क लाएर अब हेर्नु है गाइज, सही यसरी होइन।
तेल ल्याउन बिर्सेछ गाइस,
हामीले चाहिँ तेल यसमै मोल्ने थियौँ है गाइज। यहाँ अझै बङ्गुरको मासु हुनुपर्ने खतरा हुन्थ्यो।
ल्याउने हो एक दिन। ल यसमा कति,
त्यो गाइज ल हामी चाहिँ त्यहाँ एउटा लट राख्यौँ, अनि त्यसपछि हामी चाहिँ भ्यू हेर्दै टक्क लाएर होइन, भ्यू हेर्दै चाहिँ अब यहाँ खाने टक्क लाएर यहाँ बस्ने यसरी होइन। कस्तो आएको छ क्यामेरा एङ्गल, हल्का हात देखियो कि देखिएको छैन। त्यही अब चाहिँ हामी खान्छौँ। रोशन दाइ त्यहाँ बनाउँदै हुनुहुन्छ, रोशन त्यहाँ आउनुहुन्छ। अनि त्यसपछि चाहिँ ग्याम ग्याम, त्यही पनि थोरै मिठो हो कि। आउनु रोशन दाइ, खुर्सानी नै हानिदिने यहाँ गाइज,
ल सुरु गरौँ गरौँ।
सुरुवातै खुर्सानीबाट हान्छ है त म।
ल तिमीले खाइसक्यो क्या? खाएन हो। ल
ल
यस्तो निकालेर खाँदै देख्नु। खुर्सानी सब खाइदिस् सबै
अँ टोकिदिएँ कि।
होल कहाँ सबै टोकिदिएको त नि, यस्तो कि यस्तो देखाउनु पर्छ नि भिडियोमा चाहिँ।
दामी पकेर
खतरा चटनी चाहिँ खतरा भएको है।
लोकलको नुना भनेको त्यही हो।
अमिलो कडा हुन्छ है छोरा।
सो गाइज फेरि अर्को लड चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ खतरा लोकेसनमा बसेर हेर्दा हामी चाहिँ खतरा लोकेसनमा यता चौतारी छ, चौतारीको मुनि बसेर चाहिँ हान्दैछौँ। त्यही गाइज हेर्न सक्नुहुन्छ यहाँ अर्को लड फिनिस चाहिँ, यो चाहिँ लास्ट लड है। हेर्न सक्नुहुन्छ चटनी, यो चाहिँ लोकल गोडबेलाको चटनीसँग कति मिठो। त्यही गाइज अब चाहिँ हामी लास्ट बाइट हान्छ, त्यसपछि bye bye
last मिठो हुन्छ यस्तो।
bye bye guys, see you next vlog.